बड़ी ठाकुरबाड़ी मन्दिरले प्रत्येक वर्ष जस्तै आज पनि भगवान जगन्नाथ रथयात्रा निकालियो। दार्जिलिङ पहाडको सुख शान्ति, दार्जिलिङवासीको कल्याणको लागि यो रथयात्रा निकाल्ने गरिएको आयोजक समितिले बताएको छ।
राधे मुख से बुलाते हैं, पावन कथा सुनाते हैं। बलदाऊ और सुभद्रा के संग पूजे जाते हैं, हम कथा सुनाते हैं। राधे राधे मुख से बुलाते हैं, पावन कथा सुनाते हैं। बलदाऊ और सुभद्रा के संग पूजे जाते हैं, हम कथा सुनाते हैं। राधे राधे मुख से बुलाते हैं, पावन कथा सुनाते हैं। बलदाऊ और सुभद्रा के संग पूजे जाते हैं, हम कथा सुनाते हैं।
सर्वप्रथम सम्पूर्ण दार्जिलिङवासीलाई नमस्कार। बड़ी ठाकुरबाडीको तर्फबाट सम्पूर्ण दार्जिलिङवासीलाई, सम्पूर्ण भक्तजनलाई म हार्दिक अभिनन्दन गर्दछु। आजको यो रथयात्रा निकाल्नुको मेन मुख्य उद्देश्य दार्जिलिङमा सुख शान्ति अनि दार्जिलिङवासीको कल्याणको लागि रथयात्रा निकालिएको। रथयात्राको आफ्नो एउटा इतिहास छ। यो जगन्नाथ भगवानको रथयात्रा यो सम्पूर्ण देशमा निकालिन्छ। मुख्यतः यहाँ पुरीमा जगन्नाथ भगवानको मुख्य मन्दिर छ। त्यहाँ बहुत धुमधामले निकालिने गर्छ। आजको दिन भगवान जगन्नाथ, उहाँको अग्रज बलभद्रजी अनि उहाँको बहिनी सुभद्राजी उहाँ रथयात्रामा भ्रमण गर्नुहुन्छ र निस्किनुहुन्छ। यो यात्रा आज निस्किन्छ। त्यसपछि 16 तारिक फेरि रिटर्न यात्रा हुन्छ, फर्किने यात्रा 16 तारिक फेरि हुन्छ। आजको यो यात्राको हाम्रो हिन्दू धर्ममा बहुत ठुलो महत्त्व छ। भगवान जगन्नाथ मन्दिरको आफ्नो एउटा महत्त्व छ। मन्दिरमाथि ध्वज छ। हावाको वेग, हावाको गति चाहे जति नै होस्, तर भगवान जगन्नाथ मन्दिरमाथि जुन ध्वज छ त्यो ध्वज हावाको गतिको विपरीत दिशामा अलवेज फहरिरहेको हुन्छ। हावाको वेगको प्रभाव झन्डामाथि कहिले पनि पर्दैन। त्यसले के प्रमाणित हुन्छ भने भगवान जगन्नाथ भगवानको प्रेजेन्स त्यहाँबाट बुझ्छ। हावाको वेगको विपरीत दिशामा झन्डा अलवेज फहरिँदै गरेको हुन्छ। अर्को कुरा, भगवान जगन्नाथ एकदमै दयालु, एकदमै कोमल हृदयको हुनुहुन्छ। यो यात्रामा जो पनि भाग लिन्छ, भाग लिने मानिसलाई 100वटा यज्ञ गरेको जतिको फल प्राप्ति हुन्छ। यस्तो हाम्रो हिन्दू धर्ममा, सनातन धर्ममा, धार्मिक ग्रन्थमा यसको महत्त्व छ। अनि यो यात्रा विशेष गरी हामी निकाल्नुको पछि सम्पूर्ण दार्जिलिङवासीको कल्याणको लागि निकालेको। यहाँ दार्जिलिङमा सुख शान्ति समृद्धि रहोस्, कसैलाई कुनै प्रकारको कष्ट नहोस्, कम्युनल हार्मोनी यो दार्जिलिङमा बरकरार रहोस्, यो मनमा राखेर हामी यो रथ यात्रा निकालिरहेको।